चाहिँ हाम्रो नानाको
ए भाइ जानुहुन्छ है, हामी जान्छौँ।
फर्स्ट टाइम हो भन्नु। अनि यो चाहिँ वाबुक भन्ने होइन, सेलर हुनुभयो।
कठुवा हो यो।
सहीको रहेछ क्या यो चाहिँ। कस्तो लाग्दैछ हाम्रो चाहिँ 2082 सालको नाको पसल। ओहो सौदामा रहेछ त है। ए 20,000को कोट किने है। हामी त दिदीहरूलाई।
हेलो हाई सेवा सेवारो नमस्ते, good morning everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। एकदमै काठमाडौँको वेदर भन्नुपर्दा एकदमै राम्रो छ है। अहिले बिहान अलमोस्ट अहिले 10 10:30 हुन लाग्यो। अहिले चाहिँ हामी खानासाना बनाएर सबैजना बसिरहेको छौँ अनि हामी नुहाइधुवाइ पनि गरेर बसिरहेको छौँ। अनि म चाहिँ यहाँ कपालहरू सुकाएर बसिरहेको थिएँ। अनि सो आज चाहिँ साकेला, अनि सो साकेलामा हामी चाहिँ जानको लागि रेडी हुन खोजिरहेको छौँ। अहिले खानासाना खाएर हामी चाहिँ उता जान्छौँ। अनि साकेला चाहिँ मेबी यो मन्थ चाहिँ 1 मन्थ नै चल्छ होला। अनि अस्ति पनि उता गोकर्णतिर भइरहेको थियो, त्यतिखेर चाहिँ हामी जान पाएनौँ। अनि आज चाहिँ हामी यहाँ टुँडिखेलमा भइरहेको छ नि, सो उहाँ जान लागिरहेको छौँ। सो सबैजना इन्जोय गर्नेछौँ। उहाँ गएर के के गर्छौँ त्यो तपाईँहरूले मेरो भिडियोमा देखिहाल्नुहुनेछ। तपाईँहरू लास्टसम्म हेरेर साथ दिनु होला है। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सो च्यानललाई माया गरिदिनु होला, लास्टसम्म हेरेर भिडियोलाई साथ दिनु होला। बाई बाई। हामी चाहिँ अब खानासाना खाएर, सो हामी चाहिँ अहिले खाना खान लागिरहेको छौँ। अनि म चाहिँ यहाँनिर बाबुहरूसँग छु, अनि उनीहरू पनि खाना खाँदैछ है।
हजुर।
राम्रो हो।
हाई हाई हाई।
यतापट्टि चाहिँ यस्तो हरियाली छ, उतापट्टि चाहिँ त्यो के भइरहेको
हजुर
बाबु कति नाम हो?
हाँस्यो, मम्मीसँग बस्न पुग्यो। अब ममा पाउने रे त, ममा पाउने रे त मेरो काली त। हौ ल हामी आज
कहाँ गएको?
साकेला नाच्नलाई टुँडिखेल आइपुग्यौँ।
साकेला।
हेर्न कि नाच्न?
ए नाच्न हेर्न, तर बजेकै छैन। खोल्नु अरे उसलाई यहाँ झार खोल्नु अरे। ओ my God, कति धेरै हावा चलिरहेको।
यहाँबाटै छिर्न दिएको भइहाल्थ्यो नि। राम्रो गऱ्यो नि त, यहीँबाटै छिर्न दिने हो नि। र पो सबैलाई सुविस्ता हुन्छ।
गुड, आज त कति मजा भयो।
हो, हस् हस्।
हजुर।
कस्तै
दिमाग त यसरी
ल हामी चाहिँ आइपुग्यौँ अहिले।
बिदा गर्नेछौँ।
के रहेछ त्यो गेम पनि रहेछ। अनि एकदमै पानी पर्न लागिरहेको छ, हावा पनि चलिरहेको छ है यति धेरै। अनि कार्यक्रम सुरु हुन लागेको रहेछ। यहाँ चाहिँ यस्तो धुलै धुलो छ। तर काली काली खुसी।
उहाँका लागि म हार्दिक विनम्र अनुरोध गर्छु, निता राई दाहालज्यू। हामी यतिखेर सङ्घ उद्घाटनको घडीमा आइपुग्यौँ। चुलालाई बल मार्ने, चुलालाई साँची राख्ने, चुलालाई शक्ति बाँड्ने र चुलाबाट चाहिँ माया कुराहरू प्राप्त हुन्छ भन्ने हाम्रो मिथक मुन्नुमा रहँदै आएको कारणले गर्दाखेरि आजको यस टुँडिखेलको भव्य साकेला उँभौली कार्यक्रम हामीले तीन चुलामा आगो बालेर, तीन चुलामा चाहिँ बत्ती बालेर आजको उद्घाटन हुँदैछ र उद्घाटनमा हुनुहुने आजका प्रमुख अतिथि किराँत राई गायिका केन्द्रीय कार्य समितिका उपाध्यक्ष जनक राईज्यू, त्यसै गरी हाम्रा विशेष अतिथिज्यूहरू हाम्रो अगाडि हुनुहुन्छ।
आज मौसम चाहिँ एकदम राम्रो भइरहेको छ है, बट पानी पनि पर्ला जस्तो। यहाँ नत्र त यति घामले पोल्थ्यो, घाम लागेको थियो भने पानी पर्न लागेर चाहिँ एकदम मौसम ठिक भएको छ। काली नो नो नो। अनि यहाँ चाहिँ यो पुरै कार्यक्रमहरू रहेछ वरिपरि, पसलै पसल। त्यो हाम्रो नानाको दिदीको नानाको पसल। नाच्नु नाच्नु
ए भाइ जानुहुन्छ है, हामी जान्छौँ।
नाच्नु हौ, जान्नुहुन्छ भन्दै साकेला फर्स्ट टाइम हो भन्नु न भएको।
आज हावा हुरी आउन सक्ने सम्भावना छ। ए भान्जी के भयो?
अनि यो चाहिँ राई ड्रेस, कल्चरल ड्रेसहरू छ है। यो कस्तो राम्रो यो सबै नानाहरूले।
यस्तो चाहिँ
यालम्बर यालम्बर होइन।
राम्रो छ त यो सपिङ
खै त काली हाँस्यो हाँस्यो। बेबी साइलेन्ट साइलेन्ट मोडमा पो छ त।
शिला कलेक्सन के हो यो? यसको नाम के हो? के हो यसको नाम?
अँ यो चाहिँ ओरिजिनल हो।
खै तपाईँहरूको खै फोटो खिचिहाल्नु। त्यो चाहिँ त्यतै राखिदिने भने हुन्छ।
अँ यताको यतै।
मोबाइल दिन्छु
ल ल जाउँ हामी चाहिँ एकछिन यता घुमेर आउँ। अनि गाडीमा सामान
यस्तो यस्तो घुमेर जाऊँ न त यताबाट।
कताबाट?
यहाँ
खाना
35 यो 45। ल खाऊ भाइ, यहाँ त हामी त पिकनिक पो त हाम्रो त यहाँ त।
हुन्छ न।
ए अचार यहाँ यो घुङ्री पाएको अचार है यो।
ए नानाले त सबै। परी चाहिँ कता गयो नानु?
परी पसलमा बिजी छ नि।
ए उतै।
अर्को छ स्टाफ दिदी, दुईटा हामी त धेरैजना छौँ के।
ए ए ए आमामा
लु ल खाऊ खाऊ यहाँ लु। यो भात पनि खाने भए खाऊ, यहाँ सारेर यहाँ खायो है, यहाँ र पनि त नानीहरू हुन्छ नि त।
हुन्छ।
दुईटा कतिमा?
त्यो दुइटा टक्लोमा आयो उतै।
यो किराँतको हो, यो फ्ल्याग
भाइ तिमीहरू बसेर खाऊ त यहाँ सबैजनाले। हामी त
राईको रहेछ, राईको हो नि। यो चाहिँ यस्तो यस्तो सानो सानो उहरू के भन्छ मलाई ठेकी, अनि यो चाहिँ वाबुक भन्दो रहेछ। ओ यस्तो अवार्ड पो रहेछ त्यो त। अनि यो चाहिँ आमाले बुन्नुहुन्छ है यो वाला चाहिँ, के भन्छ यसलाई?
होला
बेबी डन भएको हेर न यहाँ आएर, फुपूकोमा आएर डन भएको। सो हामी चाहिँ आउन बित्तिकै हातैले के को अचार हो? ए जुत्तै लाएर सबैजना पो रहेछ त, म नि आइदिएँ।
Thank you.
बिहानै आउनु भएको
बिहानै होइन, कति दिन लाग्छ है?
भर्खर सुरु हुँदैछ।
खाना खाँदै।
यसपालिको डेकोरेसन चाहिँ गजबै लाग्यो मलाई।
लुक्दैछ। देऊ रे देऊ, उसलाई यो चाहियो रे न, देऊ देऊ भन्छ हो। कति धेरै शब्दहरू बोल्न थालिसक्यो उनीहरू पनि, एउटा एउटा शब्द गरेर कति धेरै बोल्न थालिसकेछ।
यहाँ चाहिँ छोप्नु यहाँ चाहिँ दुईटा त कति मजाले मिल्यो त। यो के घुङ्री पाएको अचार है, उमा जङ्गलमा पाइन्छ नि एउटा
ए
ल्याउनु त नानी
घुङ्री पाएको अचार छ यहाँ खाऊ है, भात पनि छ खाने भए।
हुन्छ होइन नाना, भर्खर खाएर आएको
यहाँ खाऊ खाऊ, उयो उतै लगेर यहाँ अब टेबलमा बसेर खाऊ न, यहाँ चेयरमा, यहाँ माथि,
भाइले
हुन्छ
यहाँ सबैजना यहाँ राखेर लु लु।
लु हस्, यहीँ राख्नु है।
हुन्छ, त्यो पनि त्यही ल। दुईजनाको काम, पानी भेट्नु हुँदैन, जहाँ पनि देख्यो भने पानीमा चाहिँ उनीहरू हात हाल्नै पर्छ।
नो पर पर पर
भुइँमा देख्यो भने खुट्टा छ्याप्की छ्यापार्नुपर्छ।
यो छोप्ने त ल्याउनु पर्छ नि हौ नानाको स्कुटरलाई।
ऊ त्यहाँ रहेछ नि त्यो सेलर हुनुभयो। साउजी यो कति हो? दाइसँग ऊ भन्नु भेट्नु भयो। यहाँ हेर्नु यो ए उल्टो पो लाउँदो रहेछ। ए सुल्टै त रहेछ नि, यसरी त रहेछ। कस्तो छ, राम्रो छ है?
वाउ, कति हो त्यसको?
500। यो पुरै खोलेर यसरी राख्नु के के राख्नु मिल्छ कि?
सिलाम सागमा होइन यो? यो के रे? चिन्डो, चिन्डो
रमित हुन्छ तिमीहरूलाई त, हामी त यहाँ
त्यही त अनि है, हामीलाई त रमित लाग्ने कि।
कठुवा हो यो।
कटुवा उमार किरिङ होला है यो।
दुईटा मिल्ने के हेर त, दुईटा मिलै खेल्ने, झगडा पनि गर्ने।
यस्तो पो
What's this?
Dress लाए हुन्थ्यो नि त दुई बहिनीले, त्यो त त्यहाँ लाएर खिच्यो हुन्थ्यो त फोटो।
दाइले ए यो त
कस्तो राम्रो देखेको छ
यिनीहरूले दिँदैन कि। कति सानो सानो पनि रहेछ कि।
यहाँ आउनु कुन कस्तो गिफ्ट चाहियो तपाईँहरूलाई?
अनि त्यो
यो
यो पनि एउटा यो त मेटलै हो होइन, यसै फुल
यो सानो बाटो लानु पर्ला है।
यो सानो बाटो निकालिदिनु अलिक ठुलो।
लगाउ लगाउ।
अनि
अरू
हजुर
त आफै पनि बनाउनु हुन्छ नि त, तपाईँ त
हजुर
खै ट्राई गरौँ त।
आफै बनाउनु हुन्छ नि।
बनाउँछु नि, बनाउनु त।
ए मजाले तपाईँको
हजुर उता छ झोला,
नाना त्यो बाबु भएको छैन
छ त्यहाँ।
यो
दिदी त्यो झोला देखाइदिनुहोस् त।
यो
ए हस्,
यो चाहिँ ताँबोको तारमा फिनिसिङ गरेको, त्यो तपाईँले अस्ति दिएको चाहिँ चोयामा फिनिसिङ गरेको क्या।
ए ए राजा हेर्नु त, ए हेर्नु न, यस्तो लाग्ने।
ए यो ताँबो यो यहाँ छ नि छेउमा, ऊ त्यस्तो तारमा फिनिसिङ गरेर अनि ऊ गरेको हो। अस्तिको चाहिँ चोयामा, अस्तिको चाहिँ भाँच्यो भने सिद्धिन्छ, यो चाहिँ भाँच्यो पनि सजाउँदा मिल्छ।
ला हो र, भाँच्यो भने खतम भयो त्यो त।
त्यो त भाँच्यो भने त खतम हुन्छ नि, यो त सजाउँदा मिल्छ।
गयो है पछि।
अस्ति त्यो भन्दा चाहिँ यो चाहिँ अलिक सुहाउने भयो।
हस् यो फरक पछि पछि अर्को
कस्तो ब्लर आइरहेछ, ब्लर आइरहेछ, ब्लर आइरहेको छ क्या।
पछि चाहियो भने है।
क्यामेरा।
आगामी दिनमा पनि यस्तै सहकार्यको अपेक्षा गर्दछौँ।
कस्तो फिल भइरहेछ फर्स्ट टाइम हामी हाम्रो चाहिँ साकेला पनि फर्स्ट टाइम है।
अशोक राई, काठमाडौँ जिल्ला कार्य समिति, किरण राई यायखा काठमाडौँ जिल्ला कार्य समिति, प्रमुख अतिथि श्री जनक राईज्यू, किरण राई यायखा केन्द्रीय कार्य समिति कार्यवाहक अध्यक्ष, सचिव समीर राई, काठमाडौँ जिल्ला कार्य समिति, किरण राई यायखा काठमाडौँ जिल्ला कार्य समिति, टुरिका काठमाडौँ, जेठ 3 गते 2082।
ए यहाँनिर चाहिँ कार्यक्रम भइरहेको रहेछ। मैले बोलेको त केही पनि सुनेको छैन होला।
धन्यवाद। एक्सट्रिम इनर्जी ड्रिङ्क्सका प्रतिनिधिज्यूलाई पनि तपाईँको प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि म स्टेजमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि Bandipur cable car and tourism limited प्रालीका प्रतिनिधिज्यूलाई पनि म यहाँ हार्दिक अनुरोध गर्दछु।
नाच्नु नाच्नु नाच। यो चाहिँ यहाँ चाहिँ मेन रहेछ क्यारे है।
मैले एकैछिन प्रमुख अतिथिज्यूलाई बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अनि कतिखेर नाच्छ त साकेला नाच्दैन क्या हो है?
यदि प्रतिनिधिज्यू आउनुभएको अवस्थामा उठिदिनको लागि म फेरि अनुरोध गर्नेछु। त्यसै गरी खोटाङ गुइपा लोकल ब्रान्ड, खास गरिकन कोदोको आराका भन्छ, यो गुइपाबाट उत्पादन हुन सुरु भएको छ।
कोदोको आराखा।
हामीले लोकल उत्पादनहरूलाई प्रायोरिटीमा राख्नुपर्छ। त्यो उद्देश्यले पनि आज उहाँलाई हामीले एउटा प्रशंसा पत्र प्रदान गरेका छौँ।
यस
गरिएको छ। प्रदान गरिदिनु हुनको लागि, प्रदानको लागि म मान्य शरण कुमार राईज्यूलाई धन्यवाद व्यक्त गर्दछु। साथसाथ प्रयोग गर्ने गरिदिएको कुरा पनि म यहाँहरूसँग जानकारी गराउँदैछु।
यहाँ चाहिँ साकेला
र फेटा गुन्ने कार्यक्रम
काँक्रो काँक्रो
सभापतिज्यू उहाँको सम्मान पत्र प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ स्टार्ट भर्खर स्टार्ट हुँदै रहेछ। अनि यो स्टार्ट गर्ने बेलामा त्यहाँ के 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 पूजाहरू गर्नु हुँदो रहेछ है। अनि त्यो सुरु भइरहेको रहेछ यहाँनिर।
भोट गरी सिङ्गिङ स्टार नेपाल बनाउनको लागि तपाईँ हाम्रो महत्त्वपूर्ण भूमिका हुने भएकोले गर्दा उहाँले भोट पनि अपिल गर्नुभएको रहेछ। मैले जनताको पढेका छु र तपाईँको अगाडि योजना राईजीले अगाडि आइसक्नु भएका छ। उहाँलाई सबैजनाले उहाँको स्वरलाई, उहाँको योग्यतालाई, उहाँको क्षमतालाई कदर गर्दै हामीले भोट गर्नेछौँ र बिचमा उहाँलाई म फेरि पनि यहाँको अगाडि जोड्नेछु। दर्शकवृन्द, हामी यतिखेर नेपालबाट लाइभमा पनि छौँ।
हामी खास गाडीमा सामान राख्नलाई हिँडेको, सामानहरू ल्याउनको लागि, बट यतातिरको एट्र्याक्टिभले हामी यता आएछौँ।
संसारभरि छरेर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले यो कार्यक्रम प्रत्यक्ष रूपमा हेर्न पाउन् भन्ने उद्देश्यले पनि तपाईँहरूलाई शुभकामना सँगसँगै यो लाइभ पुर्याउने प्रयास गरेका छौँ।
सो हामी चाहिँ यहाँनिर हल्का सामानहरू लिनको लागि आएको थियौँ। अहिले चाहिँ पानी पनि पर्दैछ अनि घाम पनि लागिरहेको छ है। यहाँ चाहिँ अघि त कस्तो शीतल भइरहेको थियो, अहिले फेरि घाम लाग्दै अनि पानी पनि सुरु गर्यो। अब चाहिँ हामी पनि एकछिन बसेर जान्छौँ, किनकि बिदाङ फेरि आज फर्किनु पर्ने अनि ढिला भइसकेको छ। सो त्यही भएर फटाफट हामी चाहिँ अब घर जान्छौँ एकछिन। यतिर चाहिँ खाने आइटमहरू है, सेकुवाहरू, आमामा सेकुवा, सुँगुरको सेकुवा अनि सेलरोटी।
यस्तो गन्धबाटै मलाई मन पर्दैन।
यस्तो सेकुवाको you don't like sekuwa?
होइन, मिठो त मिठो लाग्छ चाहिँ मिठै हुन्छ, तर यो गन्ध चाहिँ लास्टै मन पर्छ।
है
हुन्छ।
दसैँतिरको त झन् यस्तो बसै मन पर्दैन।
सो आफ्नो एक्सपिरियन्स छ। यतातिर चाहिँ हामी एकछिन घुम्न आइरहेको छौँ। दिदीहरू चाहिँ एकछिन तिमीहरू घुमेर आऊ, हामी एकछिन बाहिर बस्छौँ, ए बाबुहरूले हेर्दै बस्छौँ भन्नुभयो छ। सो अनि हामी चाहिँ एकछिन घुम्नलाई आएको छौँ। दिदीहरू चाहिँ कोही पनि आउनु भएन, सबैजना जाउँ भनेको थिएँ। माथि दिदीहरू नजाने भन्नुभयो अनि हामी मात्रै आइरहेको छौँ अहिले। सो एकदम रमाइलो छ है। जलाउनु पर्छ दिदीहरूलाई घरमा गएर, यस्तो हामी चाहिँ रमाइलो गरेर आयौँ भनेर होइन। जाउँ भनेको बिहानभरिदेखि हामीले जाऊँ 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 भनेको, बट उनीहरू नआउने त। अनि सो हामी चाहिँ यो सब दृश्य देखाएर जलाउने छौँ दिदीहरूलाई।
चलो चलो,
यो राईको चाहिँ धेरै के भन्छ
जातहरू धेरै छ, धेरै जातहरू के
जात त होइन, जात त राई नै भइहाल्यो। त्यो हुन्छ नि
होइन त्यही
समाज समुदायको
त्यहाँभित्रको हुन्छ नि, त्यो सबै फरक फरक हुँदो रहेछ है। आज
किराँती बस्तीहरूमा हाम्रो साकेला हरूमा हामीले पुर्ख्यौली परम्परा अनुसार हाम्रो नासो पैप नाक्चुङ लगायत विभिन्न किराँती कुल पुरोहितहरूद्वारा एउटा परम्परागत प्रक्रियाबाट हामीले त्यो कामना गरिसकेका छौँ, त्यो चाड मनाइसकेका छौँ।
यो चाहिँ सही ढोले सहीको होइन, सही ढोले सहीको रहेछ क्या यो चाहिँ।
र आज यो टुँडिखेल।
ल ल ल, तपाईँ चाहिँ ढोल बजाउनु न, बिराङ चाहिँ ढोल बजाउनु थाल्नु भएको छ, म चाहिँ नाच्ने। ल त डुङ्कु डुङ्कु हो, त्यसले बजाउनु रहेछ नि त। डुङ्कु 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 सही ढोले सही बजाउनु न। नानाको यो जुन सिला कलेक्सन जुन चाहिँ पसल चाहिँ हाम्रो कोटेश्वरको चोकमै छ है। अनि अहिले चाहिँ यहाँ
त्यहाँ हेर्नु न त्यो ठुलो, यो गजब छ।
ए यतापट्टि पनि कस्तो हुँदैछ त, कस्तो लाग्दैछ हाम्रो चाहिँ 2082 सालको साकेला? ल बजाउनु न, बजाउनु बजाउनु न। यति धेरै अघि हामी आउँदाखेरि यति धेरै मान्छे हुनुहुन्न थियो, अहिले बिस्तारै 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 धेरै मान्छेहरू भइसक्नु भएको छ। यो राम्रो छ नि त, खै हेर्नु त। ल नानाको पसल, ओहो सुहाउँदो पो रहेछ त है। ए के हो पारा, यताबाट गर्नु त, उयो चाहिँ लाउनु त, उयो अर्को चाहिँ
यो भन्दा नि मलाई उयो कपडा चाहिँ मन परेको अहिले नानाले भित्र लानुभयो नि।
हो राम्रो थियो। खै हो त, लाउनु त कस्तो देख्दो रहेछ। ल है 20,000को कोट किने है भनेर अलिक ठुलो भयो नि त तपाईँलाई त है। एकछिन गर्नु नछोडिदिनु हो त्यसरी। सोइ ढो सोइ सोइला हो हुर्रा।
नाना ल नाना किबु
हस् भने thank you भने।
ल के
सो एकदमै घचाघच भइसकेको छ यहाँनिर मौसम चाहिँ, मान्छे
धुलो उड्यो क्या
धुलो उडेको बरु धेरै
लिक। अहिले चाहिँ यति धेरै मान्छेहरू भइसक्यो, अघि त खासै थिएन।
धेरै हुनुहुन्थेन, हामी आउँदाखेरि चाहिँ कोही पनि हुनुहुन्थेन है खासै। अहिले यति धेरै आइसक्नु भएको छ, एकदमै रमाइलो भइरहेको छ यहाँनिर। हामी चाहिँ दिदीहरूलाई चलाउने
कता पुग्नुभयो दाजु?
कसरी नाच्नु मलाई आउँदैन त।
ए यस्तो यस्तो नाच्ने
यस्तो होइन त डान्स, कस्तो हो त यस्तो? यति धेरै धुलै धुलो छ यहाँभित्र। पहिले चाहिँ कस्तो राम्रो थियो ग्राउन्डहरू, चौरै चौर छ। अहिले किन हो यति धेरै धुलै धुलो गर्नु?
अँ बनाउँदैछ नि त।
मेरो चस्मा अलवेज झर्छ।
अँ
सोइ सोइला हो कसरी गाउँछ? मलाई यो चाहिँ डान्स सिक्न मन लागिरहेको छ।
अँ
सो अब चाहिँ हामी यहाँबाट फाइनल्ली निस्किसक्यौँ। अब हामी चाहिँ फटाफट घर जान्छौँ। अनि अब 1:30 पनि भइसक्यो। अनि बिरामी पनि त 3 बजे त जानुपर्ने रे, अनि उसलाई ढिला भइसक्यो भनेर फटाफट हामी चाहिँ अब घरतिर लाग्छौँ। एकदम रमाइलो गऱ्यौँ। कस्तो लाग्यो तपाईँ भन्नु न, आफ्नो एक्सपिरियन्स सुनाउनु त।
रमाइलो।
क्यामेरा आफूतिर कभर गर्नु।
फर्स्ट टाइम टुडिएलको साकेलामा आएको, तर रमाइलो हुँदो रहेछ नि। यसो त अझ पुरै अझ भरेसम्म बस्दा त झन् रमाइलो हुन्थ्यो होला है।
यो चाहिँ है अब कति धेरै मान्छेहरू आइराख्नु भएको छ क्या अहिले भर्खर भर्खरको। अघि हामी सुरुमा आउँदाखेरि त मान्छे
यत्रो गाडीहरू यत्रो पार्किङ, त्यो पार्किङ भइसकेको छ, अझै कति आउन बाँकी छ
कति वरिपरि छ क्या, वरिपरि।
वरिपरि। यता मान्छेहरू टन्नै, यो पर्दा पछाडि झन् टन्नै मेला लागिरहेछ।
हजुर
त्यही भएर चाहिँ भरैसम्म बसेको भए झन् रमाइलो हुन्थ्यो होला। अब बस्न पाइएन, विशेष आफ्नै काम छ, त्यही भएर चाहिँ अब भरैसम्म बस्न पाइएन। अहिलेलाई यति, यो साललाई यति। अब मङ्सिरमा फेरि भेट्नेछौँ हामी, यस्तै सकेलामा भेट्नेछौँ।
हामी साकेलामा अनि अरू बेला त हामी भेटिहाल्छौँ तपाईँहरूसँग है। साकेला चाहिँ अब भव्यसँगले चाहिँ अब अलिक नेक्स्ट टाइम, किनकि आज टाइम थिएन। सो अब चाहिँ हामी फटाफट जान्छौँ है त, बाई बाई।
Bye bye.
So अहिले चाहिँ म छतमा आइरहेको छु। हल्का पानी परेको थियो नि त, दिदीहरूले सबै कपडाहरू उठाइदिनु भएको रहेछ नि, हल्का चिसो चिसो रहेछ। म चाहिँ अहिले लिएर यहाँ छतमा आइरहेको छु। हल्का अहिले चाहिँ घाम पनि लाग्ला जस्तो रहेछ अनि बादल पनि परिरहेको छ है पर्न चाहिँ, बट हावाले भएर सुक्छ भनेर म चाहिँ लिएर आएको छु। अनि अघि चाहिँ हामी उता टुडिसलबाट आएर अनि त्यसपछि खाजासाजा खाएर बनाएर अनि बिरामी चाहिँ आफ्नो काममा ब्याक टु जब गइसक्नु भयो। अनि म चाहिँ यहाँ अहिले एकदम मिठो हावा पनि चलिरहेको छु, एकदमै टायर्ड पनि फिल भएको छ, एकदम इन्जोय पनि गर्यो, एकदमै रमाइलोसँग आजको दिन चाहिँ बित्यो। बट एकदमै टायर्ड फिल भइरहेको छ अहिले। मलाई बोल्न पनि एकदमै गाह्रो भइरहेको छ, हिँड्न पनि, किनकि अब उहाँ धेरै हिँड्यो अनि त्यसपछि एकदमै इन्जोय पनि गर्यो।
A few moments later.
अहिले चाहिँ म खाना Ready गर्न लागेको छु है, बेलुकाको लागि डिनर रेडी गर्न लागेको छु। अनि अघि चाहिँ बाबु दिउँसो चाहिँ उताबाट हामी साकेलाबाट आएपछि लिबुलुङ चाहिँ सोल्टी लानुभएको थियो उता स्केटिङको लागि, स्केटिङ हाउस लगेर उता खेलाएर ल्याउनु भयो। अनि सो उसलाई चाहिँ एकदमै टायर्ड भएछ, 2 घन्टा नन स्टप खेलेको अरे, नन स्टप मतलब आधा आधा घन्टामा चाहिँ रेस्ट लिँदै खेलेको। अनि सो अलिकति धेरै टायर्ड भएर आएको रहेछ। अनि सो अहिलेसम्म रेस्ट गरिरहेको थियो। अनि त्यसपछि अहिले चाहिँ मलाई फेरि यहाँ सुपवाला चाउचाउ बनाइदिनु न भनेर निस्क्यो, मैले सुपवाला चाउचाउ बनाइदिनु लागिरहेको चिकन ग्रेभी। त्यसपछि मैले चिकन फ्राई गरेर राखेको छु है, किनकि धेरै थियो। यस तिमीलाई दिएको त मैले, बट तिमीलाई मन परेन। अनि यो चाहिँ मैले हल्का धेरै केलाउन झ्याउ भयो कि, अनि मैले चाहिँ थोरै मात्रै केलाएर यो चाहिँ अनि सागको रूपमा मैले चाहिँ मुन्टा लिइरहेको छु। आजको रेसिपीमा चाहिँ मैले एकदमै टायर्ड भएर कतिखेर सुतौँ जस्तो फिल भइसकेको छ। सो अब हामी चाहिँ एकछिन खानासाना खाएर त्यसपछि सुत्छौँ। सो यसको साथसाथै तपाईँहरूसँग चाहिँ म बिदा लिन चाहन्छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताइदिनु होला। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तबसम्म मेरो channel like, comment, share and subscribe गरिदिनु। Bye bye, see you soon.